मतदानको समय आउन 9 दिन मात्र बाँकी रहेका समय सर्लाही क्षेत्र नम्बर 4 मा वाम गठबन्धनका उम्मेद्वार शिवपूजन रायको उम्मेदवारी खारेज। निर्वाचनलाई आधार मानेर कुनै किसिमको मत सर्वेक्षण नगर्न प्रमुख निर्वाचन आयुक्त यादवको आग्रह। दोस्रो चरणमा निर्वाचन हुने डोटीका मतदाता दिपायललाई प्रादेशिक राजधानी बनाउन सक्ने उम्मेद्वार छान्ने मनस्थितिमा चितवन माडीका मतदाता रिझाउन उम्मेद्वारलाई सकस। बंगलादेशमा शरण लिएका रोहिंग्या मुस्लिम समुदायका लागि बेलायतले थप 1 करोड 20 लाख पाउन्ड सहयोग गर्ने। र झापामा जारी काकडभिट्टा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज आयोजक र हिमालयन शेर्पा बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म दिवा। अब समाचार विस्तारमा।
प्रदेश र प्रतिनिधि सभा दोस्रो चरण निर्वाचन आउन 9 दिन मात्रै बाँकी रहेको समय सर्लाही क्षेत्र नम्बर 4 का माओवादी केन्द्रका उम्मेद्वार शिवपूजन रायको उम्मेदवारी रद्द भएको छ। पहिलो संविधान सभा सदस्य रहेका राय विरुद्ध कूटनीतिक राहदानी दुरुपयोग गरेको भन्दै निर्वाचन आयोगमा उजुरी परेको थियो। राय विरुद्ध सोही क्षेत्रका स्वतन्त्र उम्मेद्वार गणेश कुमार सिंहले जिल्ला र अर्का स्वतन्त्र उम्मेद्वार अनिल कुमार सिंहले कार्तिक 19 गते आयोगमा निवेदन दर्ता गराउनु भएको थियो। आयोगले रायको विषयमा निर्णय गर्न ढिलाइ गरेपछि उजुरीकर्ताहरू सर्वोच्च अदालतमा पुगेका थिए। रित सम्बन्धमा सर्वोच्चले मागेको जवाफ नपठाई निर्वाचन आयोगले रायको उम्मेदवारी खारेज गरेको हो। आयोगले प्रतिनिधि सभाको निर्वाचन ऐन अनुसार रायको उम्मेदवारी खारेज गरिएको र सोको जानकारी सम्बन्धित निर्वाचन अधिकृत र उम्मेद्वार रायलाई गराउने निर्णय भएको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। विशेष अदालतले 2072 साउन 26 गते कूटनैतिक राहदानी सच्याई हेरफेर गरी अनाधिकृत मानिस विदेश पठाई भ्रष्टाचार गरेको फौजदारी अभियोगमा रायलाई 4 महिना कैद र 15,000 रुपैयाँ जरिवानाको फैसला गरेको थियो। सो मुद्दा अहिले सर्वोच्चमा विचाराधीन छ। पहिलो संविधान सभामा तत्कालीन सर्लाही निर्वाचन क्षेत्र नम्बर 6बाट संघीय समाजवादी फोरमबाट निर्वाचित राय दोस्रो संविधान सभामा तराई मधेस सद्भावना पार्टीबाट उम्मेद्वार भई पराजित भएका थिए। यतिबेला उनी माओवादी केन्द्रमा छन्। सर्लाही 4बाट नेपाली कङ्ग्रेसका अमरेश कुमार सिंह र राजपाका राकेश मिश्र पनि चुनावी प्रतिस्पर्धामा छन्। यसअघि आयोगले भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट सजाय पाएका कङ्ग्रेस नेता गोविन्द राज जोशीको उम्मेदवारी खारेज गरेको थियो।
प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनलाई आधार मानेर कुनै माध्यम वा संस्थाले मत सर्वेक्षण गरी कार्यवाही गर्ने चेतावनी दिनुभएको छ। निर्वाचन आयोगमा आज सञ्चारकर्मीसँग प्रमुख आयुक्त यादवले प्रतिनिधि सभा र प्रदेशसभा सदस्यको पहिलो चरणको निर्वाचन सम्पन्न भएको र दोस्रो चरणको मतदान यही मङ्सिर 21 गते हुन लागेको सन्दर्भमा निर्वाचनलाई लिएर मत सर्वेक्षण गरिनु निर्वाचन आचार संहिता विपरीत हुने स्पष्ट पार्नुभयो। निर्वाचन आचार संहितामा उम्मेद्वारको मनोनयन दर्ता भएको मितिदेखि मत परिमाण घोषणा नभएसम्म उम्मेद्वार वा राजनैतिक दलको परिमाणको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न नहुने उल्लेख छ। निर्वाचन आचार संहिता विपरीत कसैले निर्वाचनलाई लिएर मत सर्वेक्षण गरेमा निर्वाचन आचार संहिता उल्लङ्घन गरे बापतको कारवाही हुने यादवको भनाइ थियो। उहाँले निर्वाचन आचार संहिता विपरीत गरिने मत सर्वेक्षणबाट स्वच्छ, स्वतन्त्र र विश्वसनीय निर्वाचन सम्पन्न गराउने कार्यमा समेत नकारात्मक प्रभाव पार्ने बताउनुभयो। प्रमुख आयुक्त यादवले निर्वाचन आचार संहिता विपरीत गरिने मत सर्वेक्षणलाई संचार माध्यममा स्थान नदिन समेत आग्रह गर्नुभएको छ।
पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा निर्वाचन अन्तर्गत हिजो मतदान सम्पन्न भएका सबै मतपेटिका सङ्कलन कार्य भोलिसम्म सकिने निर्वाचन आयोगले जनाएको छ। मतपेटिका सदरमुकाम पुर्याउने काम जारी रहेको र भौगोलिक रूपमा विकट रहेका केन्द्रहरूबाट समेत भोलिसम्ममा मतपेटिका सङ्कलन गरिसक्ने गरी काम भइरहेको आयोगका प्रवक्ता नवराज ढकालले बताउनुभयो। उहाँका अनुसार अहिलेसम्म 2057 स्थानमा मतपेटिका सङ्कलन भइरहेको छ। ती मतपेटिका सङ्कलन गरेर जिल्ला निर्वाचन अधिकृतको कार्यालयमा कडा सुरक्षाका बीच राखिएको आयोगले जनाएको छ। पहिलो चरणको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत हिजो पहाडी तथा हिमाली गरी 32 जिल्लाका प्रतिनिधि सभातर्फ 37 र प्रदेश सभातर्फ 74 सिट निर्वाचन क्षेत्र गरी 111 निर्वाचन क्षेत्रमा मतदान भएको हो। निर्वाचन आयोगले 32वटा जिल्लामा 65% भन्दा बढी मत खसेको तथ्याङ्क सार्वजनिक गरेको छ। यसैबीच दोस्रो चरणको प्रदेश र प्रतिनिधि सभाको चुनावको सम्पूर्ण तयारी पूरा भएको आयोगले जनाएको छ। आगामी मङ्सिर 21 गते दोस्रो चरणमा निर्वाचन हुने 45 जिल्लाका सबै निर्वाचन क्षेत्रमा आगामी सोमबारसम्म सम्पूर्ण कर्मचारी खटाइसक्ने आयोगको तयारी छ।
गुल्मीको मुसिकोट नगरपालिका 1 नेटामा आज दिउँसो चुनावी प्रचारमा रहेको गाडीलाई लक्षित गर्दै बम विस्फोट भएको छ। मालिका गाउँपालिका 2 दर्लिङमा आज हुन लागेको चुनावी सभामा जाने क्रममा लु 1 च 9458 नम्बरको जीपलाई लक्षित गरी विस्फोट भएको हो। जीपमा कंग्रेस जिल्ला सचिव खेलध्वज पन्थी र क्षेत्रीय सभापति भगत खड्का सवार थिए। जीप र जीपमा सवार सबै सकुशल छन्। प्रहरी नायब परीक्षक गंगा बहादुर थापाले कंग्रेसका कार्यकर्तालाई लक्षित गर्दै विस्फोट गरेको बताउनुभयो। रेडबुलको क्यानमा तयार पारिएको बमका टुक्रा घटनास्थलमा फेला परेको प्रहरीले जनाएको छ। बम विस्फोट भए लगत्तै त्यस क्षेत्रमा थप सुरक्षाकर्मी पठाइएको छ। प्रमुख जिल्ला अधिकारी गोपाल प्रसाद अर्यालले जानकारी दिनुभयो।
आसन्न प्रतिनिधि सभा निर्वाचनमा चितवनमा दुई हेभीवेट उम्मेद्वार वाम गठबन्धनका तर्फबाट माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र लोकतान्त्रिक तर्फबाट राप्रपा प्रजातान्त्रिक केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डेबीच तीव्र प्रतिस्पर्धा छ। चुनावी अभियान प्रतिस्पर्धात्मक भए पनि प्रतिनिधि सभामा जाने दुवै उम्मेद्वारले माडीका स्थानीयलाई रिझाउन सकेका छैनन्। एक रिपोर्ट।
माडी राजनीतिक रूपले समेत माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र राप्रपा प्रजातान्त्रिकका केन्द्रीय उपाध्यक्ष विक्रम पाण्डे दुवैको चुनावका लागि महत्वपूर्ण गढ मानिन्छ। माडीलाई दुवै नेताको गढका रूपमा मानिए पनि आम जनताको सम्बोधनमा भने उदासीन भएको स्थानीयको बुझाइ छ। विश्व सम्पदा सूचीमा सूचीकृत र मुलुककै पहिलो चितवन राष्ट्रिय निकुञ्जले घेरेका माडीवासीलाई ठूला ठूला विकास गरिदिनु पर्ने छैन। नजिकै रहेको निकुञ्जबाट दैनिक आउने गरेका वन्यजन्तुको त्रासबाट उम्कने र स्थानीय खोलामा आएको बाढीले प्रत्येक वर्षायाममा हुने गरेको समस्या हल गरिदिए पुग्छ। स्थानीय देवनारायण रेग्मी।
तारबार लगाइदिएको हुन्, त्यसैमा अब सुरक्षित हुन्थ्यो, त्यहाँ छिर्न नपाए। अहिले त गाउँ गाउँमा आहा हात्ती आहा गैँडा आहा खाहा खेती खाहा, अब त्यसको सुनाइ कतैले छैन, ठुलो समस्या छ यहाँ। अहिले आएर खायो गरिबले, अब दुईवटा फोटो खेती आहा पाकेर खाम्ला भने तर खान पाउँदैन, गैँडा आएर खाइदिन्छ।
अन्न भण्डारणका रूपमा परिचित यस क्षेत्रमा छेउछेउमा सुनौला फाँट भए पनि माडीसम्म पुग्ने सडकमा गुड्ने गाडी धुलो उडाउँदा विकास र समृद्धिका सपना पनि उडेको भान गर्छन् यहाँका स्थानीय। निकुञ्ज नजिकै रहेका माडीका स्थानीय चैनको निन्द्रा समेत निदाउन नपाउने गुनासो गर्छन्। स्थानीय सुरेश शाह।
दिनदिनै 8 बजे हात्ती आउँछ यहाँ, हामी राति राँगो लिएर दौडिनु पर्छ। बाटो छ नि सम्बन्धमा बाटो बरु हामी आफै ढुङ्गा गिटी हालेर नि हिँड्न सक्छौँ, तर चाहिँ जनावरबाट रोकिनु पर्छ।
राजनैतिक दलका उम्मेद्वारले समेत स्थायी रूपमा माडीवासीका लागि कुनै योजना नल्याएकाले समस्या भएको स्थानीयको गुनासो छ। निकुञ्ज नजिकै रहेको माडी क्षेत्रका बसोबास जोगाउने भन्दा पनि निकुञ्ज विरोधी दृष्टिकोणले हेर्ने परिपाटीले यस क्षेत्रको विकासमा बाधा भएको भन्नुहुन्छ स्थानीय कृष्ण अधिकारी।
बाटो पुल सुल भन्नुभन्दा नि निकुञ्जबाट त्यो जनावर यता नआउनको निम्ति त्यो तटबन्धकै चाहिँ कुरा चाहिँ मुख्य चाहिँ अब समस्या हो। त्यहाँ राजनीतिक रूपमा मात्रै उठाइन्छ तर त्यो गहिरिएर चाहिँ त्यहाँ अध्ययन नगर्ने त्यो कुराले गर्दाखेरि अलिकति हामी यहाँको जनता निकुञ्ज विरोधी भएर बसिरहेछन्। त्यो निकुञ्ज विरोधी भएर बसाउन भन्दा त्यो निकुञ्जलाई पोजिटिभ हेर्ने दृष्टिकोण चाहिँ बनाइदिनको निम्ति चाहिँ राज्य चाहिँ लागिरहेको छैन क्या।
माडी कृषि क्षेत्रका लागि समेत उर्वर भूमि हो, तर यही उर्वर भूमिमा दिनरात मेहनत गरेर लगाएको अन्न बाली निकुञ्जका वन्यजन्तुले नष्ट गरिदिनाले यहाँका स्थानीय आजित भएका छन्। निकुञ्ज वरपर बलियो तटबन्ध बनाएर स्वतन्त्रसँग हिडडुल गर्ने वातावरण बनाइदिए अन्य ठूला सपना नभएको बताउँछन् माडी रियु टोलका 65 वर्षीय मकसुद शेख।
जिउँदै मारेको छ वन्यजन्तु त हामीलाई। यति दुःख सुख गरेर जाने आदियाबाटी होस् या आफ्नै होस् खेती गरेको छ, दिउँसै पनि राति पनि आएर खान्छ गैँडा हात्ती चित्रे बँदेल। धपाउन जाँदा आफू मर्ने डर, गइएन भने बाली जति जम्मै खाइदियो, आफू के खाएर बस्ने, जिउँदै मरेन त। राष्ट्रिय निकुञ्जको छेउछेउमा झन् यो रिउ खोलाहरू जुन छ, ठुलो ड्याम लाएर जङ्गली जनावर वस्तु चाहिँ यता नआउने गरी त्यस्तो चाहिँ तटबन्धन गरिदिए यो माडी एउटा स्वर्ग जस्तो हुन्छ जस्तो मेरो मनले।
जनताका प्रतिनिधिले कार्यान्वयन हुन नसक्ने ठूला ठूला विकासे नारा भन्दा पनि आम जनताका साझा समस्या बुझेर हल गरिदिने वातावरण बनाइदिए योग्य उम्मेद्वार चुन्न माडीका स्थानीय लालयित छन्। पूरा नहुने आश्वासन भन्दा आम जनताका समस्या बुझेर समाधान गर्न सके यस क्षेत्र समृद्धितर्फ लम्कने थियो कि। रेडियो कान्तिपुरका लागि सहकर्मी दिपेन्द्र बडुवाल, शिवपुरी र विमल खतिवड़ाका साथमा तारा ढकाल, चितवन।
आर्थिक र सामाजिक मुद्दा भन्दा सुदूरपश्चिम अब प्रदेश नम्बर 7 को राजधानी कहाँ बनाउने भन्ने मुद्दा चुनावमा सबैभन्दा बिकाउ नारा भएको छ। नेताहरू जुन जुन जिल्लामा पुग्छन् त्यहाँ प्रादेशिक राजधानी बनाउने आश्वासन बाँडेर फर्किन्छन्। पहिलेबाटै क्षेत्रीय सदरमुकाम रहेको डोटीको दिपायलमा भने अवस्था फरक छ। त्यहाँका मतदाता प्रादेशिक राजधानी दिपायललाई तोक्न सक्ने उम्मेद्वार छान्ने मनस्थितिमा छन्।
सुदूरपश्चिमका सबै 9 जिल्लालाई प्रदेशको राजधानी बनाउने भनेर दलका नेताहरूले एक चरण चुनावी अभियान सकिसकेका छन्। तर डोटीवासी पहिलेदेखिकै क्षेत्रीय सदरमुकाम रहेको दिपायललाई प्रादेशिक राजधानी तोक्न पहल गर्ने नेतालाई यसपटक भोट हाल्ने पक्षमा छन्। चुनावको मुखैमा डोटीका मतदाताको दबाव झेल्न सक्ने ल्याकत कुनै उम्मेद्वारमा छैन। सदरमुकाम सिलगढीमा भेटिएका मतदाताले डोटीलाई प्रादेशिक राजधानी बनाउनु पर्ने कारण यसरी प्रस्ट्याए।
प्रदेशको राजधानी जो दिपाइलमा नै बनाउँछ हजुरको उसलाई मान्दछु। बनाउला पनि भनेको छन्, फेरि बनाउला भनेर पनि त्यो खास विश्वास छैन, अन्धविश्वास छ मलाई। यहाँ राजधानी बनाए हामी एकदम बेरोजगार छु रोटीको मान्छे हजुरको, कोही खास रोजगार पनि छैन, खेतीपाती पनि यस्तो पहाडमा कुनै चिज हुँदैन हजुरको, कोही रोजगार पाउला, नोकरी पाउला, कहीँ केही धन्दा गरौँला भन्ने आशा छैन।
राजधानी भयो भनेपछि काठमाडौँ राजधानी छ, त्यहाँ राजधानी देख्नको लागि पनि मान्छे जान लागेको छ, जान लागेको छैन। गरिब गुर्दा पनि उहाँ गएर जिउन लागेको छ, उनीहरूलाई पनि सुविधा भइरहेको छ भने राजधानी भयो भने हामीलाई सुविधा हुँदैन, हामी कहाँ केही पनि हुँदैन। अनि हामी चाहिँ के नेपालको जनता होइन, बस उसैले मात्रै भोट दिने।
त्यो सुविधा हुन्छ हामीलाई, सबैतिर हुन्छ, विकास हुन्छ, यहाँ निजी भयो भन्ने कुराले त्यति हो राजधानीको मतलब। रोटीको जस्तो कि अब 7 जिल्ला भन्नाले यो त पाइपा ठाउँ सबैको, पाइपा ठाउँमा सबैलाई सजिलो हुने भयो।
मध्यभागमा हाम्रो के भने दिपायलमा भनौँ, यही हाम्रो पहाडी इलाकामा यो हामी राजधानी यहाँ हामी गर्छु भनेर त भोट दिन्छु। अब दिना त दिन्छु र तिनको पनि पछि के भने हामी विश्वास मान्दैन।
दिपायल बजारको पिपल्ला बजार निवासी ललिता साउद पनि प्रादेशिक राजधानी बनाउन पहल गर्ने नेतालाई भोट हाल्ने पक्षमा छिन्। तर उनलाई नेताको बोलीमा विश्वास गरिहाल्न मन लागेको छैन।
कोही बनाउँछु भन्छन्, नेताहरू आयो बनाउँछु किन नहोला, जसो अस्थायी भए पनि बनाउँछु, हामी यतैतिर बनाउँछु भनेर लागिरहेछन्। लाग्न त खै अब भित्री चाल अब उनको कस्तो छ के छ हामीले बुझ्न सकेका छैन। राम्रो चाहिँ गर्नै पर्छ, भोट तानोस् चाहे नतानोस्, यो त अब उनको माग्ने एउटा उही नै हो।
डोटी उद्योग वाणिज्य संघका अध्यक्ष नरेन्द्र खड्का पनि दिपायल प्रदेश नम्बर 7 को राजधानी बन्न योग्य रहेको ठान्छन्। स्थिति कतिसम्म बिग्रिएको छ भने यहाँ राजधानी नतोकिए सुदूरपश्चिमले अर्को आन्दोलन खेप्नु पर्नेछ।
यसको जो चार्मिङ छ एकदम घटेको छ। 2032 सालमा युरोप जस्तो थियो अरे डोटी, घोडा पनि चल्ने, प्लेन पनि चल्ने, अनि हर मान्छे सरुवा भएर यहाँ आउनु खोज्थ्यो अरे हागीमा। अहिले डोटीको अवस्था यस्तो भएको छ। पहाडको एउटा रौनकतालाई, पहाडलाई एकदम राम्रो बनाउने हो भने, एकदम चमक दमक बनाउने हो भने डोटीलाई राजधानी यहाँबाट सरायो भने यहाँको माथि अन्याय नै हुन्छ।
प्रादेशिक राजधानीका लागि आवश्यक भौतिक पूर्वाधार दिपायलमा भएको भन्नेहरू कम छैनन्। पहिलेदेखिकै क्षेत्रीय राजधानी भएकाले पनि यहाँका मतदाताको आकांक्षा बढेको र चुनावका बेला दलका नेताहरूले यसलाई क्यास गर्न खोजेको डोटी बहुमुखी क्याम्पसका सहायक प्रमुख अर्जुन देउवाको बुझाइ छ।
डोटीका उम्मेद्वारहरूले सबै पार्टीहरूले यो मुद्दालाई प्रमुख मुद्दाको रूपमा उठाएका छन्। हामी डोटीलाई राजधानी बनाउँछौँ बनाउँछौँ भन्ने किसिमले सबैले प्रमुख रूपमा उठाउनको कारण चुनावी मुद्दा मात्र नभएर वास्तविकता पनि हो। पाउनुपर्ने डोटीले हो। डोटीको एउटा अधिकार पनि, एउटा ऐतिहासिक चाहिँ तपाईँको निरन्तरताका कुराहरू पनि, तर त्यसैलाई कसले बनाउने भन्ने किसिमले प्रतिस्पर्धा मात्र गरेका हुन् दलहरूले। भोलि चाहिँ भइदिएछ भने हामीले पहल गरेका हौँ, हामीले पहल गरेका हौँ भन्ने त्यो श्रेय लग्नको लागि जुन श्रेयको दौडधुप भइरहेछ त्यो चाहिँ उहाँहरूको आफ्नो ठाउँमा हो। चुनावी नाराका कुराहरू पनि होलान्।
सुदूरपश्चिमका 9 जिल्ला मध्ये डोटी प्रादेशिक राजधानी बन्न लायक भन्नेहरू यहाँ मात्र होइन, अन्यत्र पनि छन्। डोटीको हकमा यो अलि बढी घनीभूत रूपमा देखिएको छ, नत्र लेकठाडा डाँडाका कृपाल भण्डारीले भने जस्तो नहोला भन्न सकिन्न।
डडेलधुरा हिरा भयो, अछाम भयो सुना, डोटीभित्र नेतै छैन हामीलाई को दिना। भोट माग्दछु भनीबाट घर घरै धाउना, भोट मागी जितेर जाना, काठमाडौँ घर लाउना।
रेडियो कान्तिपुरका लागि सहकर्मी मोहन साईका साथमा पवन आचार्य, दिपायल, डोटी।
रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बाँके प्रहरीले 2 थान कटुवा पेस्ट्रोल र 1 थान भरुवा बन्दुकसहित 2 जनालाई डडुवाबाट नियन्त्रणमा लिएको छ। डडुवा गाउँपालिका 6बाट भारतीय नागरिक 43 वर्षीय परशुराम पासी र स्थानीय राजेन्द्र लोनियालाई प्रहरीले पक्राउ गरेको हो। प्रतिनिधि सभा र प्रदेशसभाको आसन्न निर्वाचन सुरक्षालाई ध्यानमा राखी स्थानीय प्रशासनले भारतबाट हतियारसहित भित्रन सक्ने भन्दै कडा सुरक्षा निगरानी बढाएको छ। यस्तै अछाममा प्रतिबन्धित जडीबुटी सहित एकजना पक्राउ परेका छन्। विषम जरा नामक प्रतिबन्धित जडीबुटी रमा रोशनबाट अवैध रूपमा सङ्कलन गरी ओसार प्रसार गरिरहेको अवस्थामा 37 वर्षीय कमान सिंह विष्ट पक्राउ परेका हुन्। 2 क्विन्टल 11 किलो 950 ग्राम प्रतिबन्धित विषम जरा नामक जडीबुटी ओसार प्रसार गरिरहेको फेला परेपछि वन कर्मचारीले प्रहरीको सहयोगमा विष्टलाई नियन्त्रणमा लिएर जिल्ला वन कार्यालय अछाममा बुझाएको प्रहरीले जनाएको छ।
सुनसरी धरानमा भएको सवारी दुर्घटनामा एक दम्पतिको मृत्यु भएको छ। दुर्घटनामा मुन्धुम विद भरत तुङघाङ र उनकी श्रीमती टीकादेवी सुहाङको मृत्यु भएको प्रहरीले जनाएको छ। धरानबाट इटहरी आउँदै गरेको बोलेरोले ओभरटेक गर्ने क्रममा विपरीत दिशामा रहेको यात्रु बसलाई छल्न खोज्दा उनीहरू सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। बोलेरो चालक धनकुटाका 27 वर्षीय हिरालाल मगरलाई जिल्ला ट्राफिक प्रहरी कार्यालयले नियन्त्रणमा लिएको छ। यसै धादिङ त्रिपुरा सुन्दरीमा आज बिहान मोटरसाइकल दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा 25 वर्षीय मित्र अधिकारी र भुवन पाण्डेको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सल्यानटारबाट आरुघाट जाँदै गरेको बा 79 प 727 नम्बरको पल्सर मोटरसाइकल भिरबाट खसेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको रोहिङ्ग्या मुस्लिम समुदायको सहयोग, यसलाई पुनः सुन्नुहोला। बेलायतले रोहिङ्ग्या मुस्लिम समुदायको सहयोगका लागि थप 1 करोड 20 लाख पाउन्ड सहयोग गर्ने भएको छ। म्यानमारमा सरकारी सेना र रोहिङ्ग्या बीचको हिंसाको कारण बङ्गलादेशमा शरणार्थीका रूपमा रहेको रोहिङ्ग्यालाई बेलायतले थप सहयोग गर्न चाहेको अन्तर्राष्ट्रिय विकास सचिव पेन्नी मोरडोन्टले बताउनु भएको छ। गत अगस्तदेखि बेलायतले रोहिङ्ग्याहरूको सहयोगका लागि 5 करोड 90 लाख पाउन्डको आर्थिक सहयोग गरिसकेको छ। अल्पसंख्यक रोहिङ्ग्या मुसलमानहरूको अस्तित्व मेटाउन लागेको भन्दै करिब 6 लाख रोहिङ्ग्या भागेर बङ्गलादेश पुगेका थिए। म्यानमार सेनाले रोहिङ्ग्यामाथिको हिंसाको अन्त्य गर्नुपर्ने भन्दै अन्तर्राष्ट्रिय स्तरमा चर्को आलोचना भइरहेको छ।
उत्तर कोरियाले युद्धविराम सम्झौता उल्लङ्घन गरेको घटनाको दक्षिण कोरियाले निन्दा गरेको छ। उत्तरका एक सेनाले दक्षिण कोरिया प्रवेश गर्ने प्रयास गरेपछि उत्तर कोरियाली सेनाले गोली प्रहार गरेपछि शान्ति सम्झौताको उल्लङ्घन भएको थियो। दक्षिण कोरियाली रक्षा मन्त्रीले यस्तो कार्य पुनः नगर्न चेतावनी समेत दिनुभएको बीबीसीले उल्लेख गरेको छ। गोली प्रहारबाट गम्भीर रहेका उत्तर कोरियाली सेनाका जवान दक्षिण कोरियामा उपचाररत छन्। उत्तर कोरियाको परमाणु कार्यक्रमका कारण कोरियाली प्रायद्वीपमा जारी तनावका बीच भएको घटनाप्रति उत्तरले भने कुनै प्रतिक्रिया दिएको छैन।
अब खेल प्रसङ्ग। झापामा जारी दोस्रो मेची नेत्रालय काँकडभिट्टा गोल्ड कप फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज आयोजक काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र काठमाडौँको हिमालयन शेर्पा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। खेल काँकडभिट्टा माविको खेल मैदानमा दिउँसो 3 बजे अहिले केही बेरमा सुरु हुनेछ। यसअघि हिजो भएको खेलमा आर्मीले सुदूरपश्चिमलाई टाई ब्रेकरमा पराजित गर्दै सेमी फाइनल प्रवेश गरेको छ। पहिलो सेमी फाइनलमा आर्मीले भोलि पुलिससँग प्रतिस्पर्धा गर्नेछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले आज जित दर्ता गर्दै अग्रता फराकिलो पारेको छ। गैराती भएको खेलमा हडर्सफिल्ड टाउन विरुद्ध म्यान्चेस्टर सिटी 2-1 ले विजयी भयो। पहिलो हाफको अतिरिक्त समयमा सिटीका ओटामेन्डीले आत्मघाती गोल गरेपछि हडर्सफिल्डले खेलमा अग्रता लिएको थियो। तर दोस्रो हाफ सुरु भए लगत्तै म्यान्चेस्टर सिटीले पाएको पेनाल्टीको अवसर सर्जियो अग्युरोले सदुपयोग गर्दै खेल बराबरीमा पुर्याएका थिए। 84 मिनेटमा सिटीका रहिम स्टर्लिङले गरेको गोल खेलमा निर्णायक बन्यो। पहिलो हाफमा 1-0 पछि परेको अवस्थामा कमब्याक गर्दै सिटीले जित हात पारेको सन् 1995 को अप्रेल यताको यो पहिलो पटक हो। खेलको अन्तिम समयमा हडर्सफिल्डका फरवर्ड राजीव भ्यान ला पर्ला रातो कार्ड खाँदै मैदान बाहिरिएका थिए। जितसँगै शीर्ष स्थानको सिटीको 37 अङ्क छ। यो सँगै दोस्रो स्थानमा रहेको म्यान्चेस्टर युनाइटेडसँग सिटीले 7-8 अङ्कको अग्रता कायम गरेको छ। युनाइटेडको 29 अङ्क छ। खेलपछि 11 स्थानमा झरेको हडर्सफिल्डको 15 अङ्क छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म दिवा बिदा हुन्छौँ। नमस्कार।